हाई साथीहरू, सेवा नमस्ते।
नमस्कार सबैजनालाई।
Welcome welcome back to my YouTube channel again। साथीहरू, आज चाहिँ हाम्रो काकीसँग भिडियो गर्दैछौँ।
हिँड्न लागेको।
अहिले चाहिँ हामी लुम्बिनी आएको छौँ नि त साथीहरू, बुद्धको जन्मस्थल। अहिले चाहिँ हामी चाहिँ मायादेवी टेम्पलतिर चाहिँ जान लागेको छौँ, जहाँ चाहिँ गौतम बुद्धको चाहिँ जन्मिनु भएको ठाउँ।
मेन गौतम बुद्ध जन्मेको ठाउँ जानु आँटेछौँ।
सो
नमस्ते सबैजनालाई।
नमस्ते। अनि हामी चाहिँ साथीहरू चारजना आएको छौँ, काकी र म दुईजना, अनि उता हाम्रो बोजू र छेमा दुईजना हुनुहुन्छ। रेडी भइसक्यौँ साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ। हजुरहरूलाई पनि विशेष भिडियो ठाउँहरू चाहिँ देखाउने छौँ, हेर्दै जानु होला। हामी चाहिँ यहाँ लुम्बिनीमा शाक्य गेस्ट हाउसमा बसेको छौँ। मायादेवी टेम्पलमा चाहिँ त्यहाँ चाहिँ एकदमै पुरानो पुरानो इतिहासहरू छ। मैले जति जानेछु त्यति चाहिँ भन्दै जानेछु। खासमा चाहिँ गौतम बुद्ध चाहिँ हाम्रै नेपालमा चाहिँ जन्मिनु भएको हो, तर पनि कति मान्छेहरूले चाहिँ भारत, इन्डियाले चाहिँ हाम्रो छिमेकी राष्ट्रले चाहिँ भारतमा जन्मेको हो भन्ने भनाइ पनि थियो। तर पनि यहाँ चाहिँ यही लुम्बिनीमा चाहिँ भारतको अशोक सम्राट भन्ने राजाले चाहिँ, इन्डियाको राजा हुनुहुन्छ, उहाँले चाहिँ अशोक स्तम्भ खडा गर्नुभएको छ र त्यहाँ चाहिँ भारतकै राजा, भारतकै नागरिक हो उहाँ चाहिँ, उहाँले नै गौतम बुद्ध चाहिँ नेपालमै जन्मिनु भएको भनेर चाहिँ भन्नुभएको छ। सो हामी चाहिँ त्यतै जाँदैछौँ साथीहरू।
जाँदैछौँ। ठुली भ्लग गर्दैछ, म चाहिँ पेट देखाउँदै रहेछु।
आउनु मुमा, मेरो भिडियोमा welcome छ तपाईँलाई नि।
ठिक भयो, परेन।
ल welcome मुमा।
नमस्ते
नमस्ते सबैजनालाई, सन्चो
सबैजनालाई।
भन्नु हामी कहाँ आएको छौँ मुमा?
सुबिस्ता छ होला। हामी चाहिँ घुम्नलाई आएको छौँ लुम्बिनी बुद्ध जन्मिने ठाउँमा।
लुम्बिनी बुद्ध जन्मेको ठाउँ।
अब फेरि हामी जान आँटेको। राम्रोसँगले हेरिदिनु होला तपाईँहरूले, सेयर सुर गरिदिनु पनि सुसाकी के
सेयर सब्सक्राइब।
त्यो चाहिँ ममाले भन्नु पनि जान्दैन, एक त फेरि त्यो अलिकति रेला पनि गऱ्यो है।
यति भनेपछि बुझ्नु
बुझ्नु होला।
बुझ्नु होला, तपाईँहरू नि बुझ्ने मान्छे हुनुहुन्छ।
तपाईँहरूले। ल
लु त नमस्ते छ।
हजुर, ल नमस्ते। ल ल हिँड्यौँ साथीहरू, हामी चाहिँ हाम्रो मुमा चाहिँ नाच्दै हुनुहुन्छ। ल हाम्रो चाहिँ गेस्ट हाउस चाहिँ यस्तो छ है। हामी यहाँ हाम्रो काकी र मुमा नाच्दै हुनुहुन्छ। ल यतिको चाहिँ रमाइलो चाहिँ हुनुपर्छ हामी कहाँ कहाँ जाँदा। ग्रुपमा यतिको रमाइलो, हाम्रो ग्रुप पार्टनरहरू हुनुभयो भने चाहिँ आनन्द रमाइलो लाग्छ के घुमघाम गर्नलाई पनि। अनि यो चाहिँ हामी बसेको शाक्य गेस्ट हाउस, अगाडि यस्तो गार्डनहरू हरियाली छ, आनन्दको त्यो। भोइस ओभर गरिरहेको छु, गीत बजिरहेको छ नि त, कपिराइट लाग्छ फेरि। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ गेट नम्बर 3 छिरिसक्यौँ, जाँदैछौँ। अब केही समयमै पुग्नेछौँ अनि उतै भेट्नेछौँ साथीहरू।
अहिले चाहिँ हामी चाहिँ सुरुमै यो थाइल्यान्डको मोनेस्ट्रीमा आयौँ। हाम्रो गाइडले चाहिँ हामीलाई चाहिँ यता ल्याउनु भयो, किनकि हामीलाई चाहिँ केही थाहा हुँदैन। लुम्बिनी घुम्दा चाहिँ निकैवटा गुम्बाहरू बनाइदिनु भएको रहेछ हाम्रो एसियन कन्ट्रीहरू, छिमेकी राष्ट्रहरूले चाहिँ। एन्ड then यहाँनिर चाहिँ एकदमै राम्रो राम्रो प्लान्ट कटिङ डिजाइनिङ चाहिँ एकदम राम्रो राम्रो विभिन्न पशुहरूको जीवजन्तुहरूको चाहिँ बनाएर चाहिँ डेकोरेसन जस्तै बनाइदिनु भएको रहेछ। एकदम राम्रो देखिरहेको थियो, मनमोहक हरियाली दृश्य। अनि अहिले चाहिँ हामी चाहिँ लाग्यौँ माथि थाइल्यान्डको गुम्बातिर। अघि मैले देखाएको चाहिँ मेडिटेसन हल अरे, यो चाहिँ अब मेन गुम्बा। सो हामी चाहिँ जाँदैछौँ। भिडियो चाहिँ भोइस ओभर नै गरिरहेको छु साथीहरू, किनकि अब यस्तो शान्तिपूर्ण ठाउँहरूमा चाहिँ हल्ला गर्नु पाइँदैन नि त। त्यहीँ लेखिराख्नु भएको हुन्छ प्लिज साइलेन्ट, कृपया शान्त रहनुहोस् भनेर। त्यही भएर म चाहिँ भोइस ओभर गरिरहेको छु साथीहरू। अब भिडियो त लिइरहेको छु, बोल्न मिल्दैन, हल्ला गर्न मिल्दैन, त्यही भएर चुपचाप भिडियो लिइरहेको छु, हजुरहरूलाई नि देखाइरहेको छु साथीहरू। गर्मी चाहिँ गर्मी थियो, तर पनि ठिकै छ। घुम्न हिँडेको मान्छे रहरे मान्छे हो, सहनु त परिहाल्यो नि। अनि मैले अघि नै भन्दै थिएँ, यो चाहिँ मेडिटेसन हल अरे, मेडिटेसन गर्ने हल।
अनि अरू चाहिँ गुम्बा नै। हामी चाहिँ चारैतिर घुम्यौँ, राम्रो छ, एकदमै राम्रो। अब अहिले चाहिँ फेरि हामी चाहिँ कम्बोडियन गुम्बा जाँदैछौँ साथीहरू। कम्बोडियाले बनाइदिनु भएको गुम्बा रे यो चाहिँ। अब यहाँ चाहिँ विभिन्न राष्ट्रहरूले, देशहरूले बनाइदिएको छ क्या। China, Korea, Japan, German, Singapore, सबै ठाउँले बनाइदिनु भएको रहेछ। म्यानमार, भारत, सबैले क्या। मलाई सबै देशको नाम पनि याद भइरहेको छैन अहिले। घुम्दाखेरि चाहिँ सबै ठाउँ सबैले बनाइदिएको रहेछ। श्रीलङ्काले पनि बनाइदिएको रहेछ। अनि यस्तो राम्रोसँगले बनाइदिनु भएको रहेछ, खुसी लाग्यो। अब यो कम्बोडियाको गुम्बाभित्र चाहिँ लोटस पनि रहेछ, मजाले फुलिरहेको। लोटस पनि विभिन्न रङको हुँदो रहेछ, कुनै सेतो, कुनै पिङ्क, कुनै बैजनी कलरको। अनि यहाँनिर चाहिँ हेर्नु न साथीहरू, वाउ, कस्तो राम्रो फुलेको के यो, के भन्छ, बोगेनभेली बाह्रमासे फुल कस्तो मजाले फुलिरहेको थियो। फुल भन्ने बित्तिकै मलाई चाहिँ औधी मनपर्ने, त्यही भएर मैले चाहिँ थोरै क्याप्चर गरेँ। अनि यो चाहिँ रहेको छ म्यानमारको गुम्बा। यसलाई चाहिँ गोल्डेन टेम्पल पनि भन्दो रहेछ। म्यानमार गोल्डेन टेम्पल लेखिरहेको थियो गेटमा। अनि यहाँ चाहिँ अब गोल्डेन टेम्पल भन्ने बित्तिकै सुनै सुनको जलप हालेर अब सुनले बनेको गुम्बा जस्तै, मन्दिर जस्तै भनौँ न रे। त्यही भएर हामी चाहिँ घुम्दैछौँ यहाँनिर।
अनि यतिकै घुमिरहेको एकजना अङ्कल आएर चाहिँ ब्रह्मी हो भनेर सोध्नुभयो मलाई।
बर्मी जस्तो देखेँ अरे साथीहरू, म बर्मी जस्तो छु। हाम्रो अङ्कलले बर्मी हो भनेर सोध्दै हुनुहुन्छ मलाई।
कस्तो राम्रो राम्रो डिजाइनमा बनाइदिनु भएको के। म त नेपालको हाम्रै लुम्बिनी घुमिरहे पनि कता कहाँ कहाँ विदेश पुगे जस्तो मलाई त फिल भइरहेको के। आफ्नो आफ्नो देशको आफ्नो आफ्नै शैलीमा बनेको गुम्बाहरू रहेछ, त्यही भएर आनन्द लाग्ने। अब हामी चाहिँ म्यानमारबाट उता मेन मायादेवी टेम्पलतिर चाहिँ लाग्दैछौँ। मायादेवी टेम्पल जाने गेटमा छिर्ने बित्तिकै चाहिँ यस्तो राम्रो दृश्य हेर्न पाइने रहेछ। यो आगो चाहिँ कहिले पनि निभ्दैन अरे, झरी पानी घाम जे जस्तै हुँदा नि सदाबहार बलिरहने रे। अनि यो अगाडि देखेको पानीमा चाहिँ पोखरी पानी जे भने त्यहाँ चाहिँ बोटिङ पनि गर्न मिल्दो रहेछ, तर हामीले चाहिँ गरेनौँ साथीहरू।
बुद्ध जन्मेको ठाउँ मायादेवी टेम्पल जाँदैछौँ अहिले चाहिँ। हजुरहरूलाई पनि देखाउँछु। अब यहाँनिर चाहिँ धेरै हो हल्ला गर्न पाइँदैन, त्यही भएर थोरै थोरै। हाम्रो ग्रुपहरू यता आउँदै हुनुहुन्छ।
यस्तो रहेछ ठाउँ चाहिँ एकदम फराकिलो। यो लुम्बिनी चाहिँ एकदम ठुलो एरियामा फैलिएको रहेछ। 1155 बिघा त्यति एरियामा बनेको, बनाउनु भएको छ अरे। यो फैलिएको ठाउँ छ अरे। त्यही भएर एक बिघादेखि 1155 बिघा भनेको कति चाहिँ होला साथीहरू, आफै यसो गेस गर्नु त, कति ठुलो एरिया छ। ल अब चाहिँ अहिले चाहिँ हामी चाहिँ आइसक्यौँ लुम्बिनी नेपाल। यो राम्रो ठुलो उमा लेखिदिनु भएको रहेछ। हामी चाहिँ फोटो भिडियो खिच्यौँ यहाँनिर। हामी मायादेवी टेम्पल पुगेकै छैनौँ। अब यहाँदेखि चाहिँ अलि अगाडि जानुपर्ने हुँदो रहेछ। अलि अगाडि गएपछि चाहिँ टिकट काट्ने ठाउँ आउँछ, अनि चाहिँ जानुपर्ने हुन्छ साथीहरू। अब टिकटको लिस्टहरू पनि मैले यहाँ थोरै देखाइदिएको छु, आफै हेर्नुहोला।
टिकट लिएर हिँड्यौँ साथीहरू। अब हामी चाहिँ पर पर्सन 20 रुपिस मात्रै रहेछ।
अहिले चाहिँ हामी चाहिँ मायादेवी टेम्पल जाँदैछौँ, पुगिसक्यौँ साथीहरू। अब भित्रको चाहिँ भिडियो खिच्न पाइँदैन। सो अब यो चाहिँ भित्र छिरेर पनि हामी पछाडिपट्टि आइसक्यौँ, अघि अगाडिबाट छिर्यौँ, पछाडि आइसक्यौँ। अनि गौतम बुद्ध भगवान् चाहिँ त्यो मायादेवी टेम्पलभित्र जन्मिनु भएको रे। अनि यो देखिरहेको पोखरी छ नि, जुन त्यो मन्दिरको पछाडिपट्टि रहेको छ, यहाँ चाहिँ जन्मिएपछि गौतम बुद्धलाई उहाँको आमा मायादेवीले चाहिँ नुहाइदिनु भएको थियो रे यो पोखरीमा हो। यही मन्दिरमा जन्मिनु भयो। अनि यसकै पछाडि रहेको छ, यो चाहिँ भिडियोमा राम्रोसँग देखेको छैन। यही पोखरीमा चाहिँ नुहाइदिनु भएको अरे। अनि यहाँ चाहिँ विभिन्न भग्नावशेषहरू पनि रहेको रहेछ। अब यसको बारेमा चाहिँ हामीलाई चाहिँ, मलाई चाहिँ खासै ज्ञान छैन, केही पनि थाहा छैन, तर पनि यता चाहिँ नटेकिदिनु होला भनेर भनिदिनु भएको रहेछ, त्यस्तो लेखिदिनु भएको रहेछ। थुप्रै छ यस्तो भग्नावशेषहरू। अब यो यसको इतिहास के हो, कति के के होला, के के होला, हामीलाई थाहा नै छैन साथीहरू। अनि यो पछाडिको यो पोखरीमा चाहिँ कछुवा पनि रहेछ के। मैले अघि भन्दै थिएँ नि, भगवान् बुद्धले नुहाउनु भएको पोखरी भनेर। यहाँ चाहिँ कछुवाहरू पनि रहेछ। कछुवा पनि हामीले चाहिँ हेऱ्यौँ, दर्शन गऱ्यौँ।
कछुवाहरू रहेछ सीमा धेरै। ल, अहिले चाहिँ यो देखेको पिलर चाहिँ, स्तम्भ चाहिँ अशोक सम्राट राजाले चाहिँ बनाउनु भएको, जो चाहिँ इन्डियाको राजा हुनुहुन्थ्यो। अनि हाम्रो गौतम बुद्ध चाहिँ यही माइती देवी मन्दिरमा जन्म लिनुभएको थियो, तर पनि भारतमा जन्मेको भन्ने दाबी भएको थियो। त्यही भएर यो स्तम्भ चाहिँ एउटा के भन्छ, प्रुफको रूपमा चाहिँ के एउटा विश्वास के भन्ने त्यसलाई मलाई भन्नै आएन। यो पिलरले चाहिँ गौतम बुद्ध चाहिँ नेपालमै जन्मिनु भएको भनेर चाहिँ मान्यता पाएको छ भनौँ न। अशोक राजाले चाहिँ, इन्डियाकै राजा उहाँ चाहिँ, उहाँले नै यो स्तम्भमा चाहिँ लेख्नु भएको छ, गौतम बुद्धको चाहिँ जन्म चाहिँ यहीँ भएको हो भनेर। सो यो चाहिँ गौतम बुद्ध जन्मिनु भएको एउटा प्रुफ।
अशोक सम्राट चाहिँ नेपाल आउनु हुँदाखेरि चाहिँ, नेपाल भ्रमणमा आउनु हुँदाखेरि चाहिँ आफ्नो छोरी चारुमतीलाई पनि लिएर चाहिँ आउनुभएको थियो अरे। अनि उहाँको छोरी चारुमतीको चाहिँ नेपालमै देवपालसँग चाहिँ विवाह भयो। अनि नेपालमै बिहे गरेर बसिसक्नु भए पछाडि चाहिँ पछि आफ्नो श्रीमान देवपालको चाहिँ मृत्यु भएपछि चाहिँ आफ्नो श्रीमानको सम्झनामा चाहिँ उहाँले चाहिँ चाबेलमा चाहिँ एउटा स्तूपा बनाइदिनु भएको छ साथीहरू, हजुरहरूलाई नै थाहा नै होला। यहाँ चाहिँ गार्डनहरू पनि एकदम राम्रो भएको रहेछ, हरियाली आनन्दको के शान्त लाग्ने ठाउँहरू बनाइदिनु भएको रहेछ। अब अहिले चाहिँ हरियाली सिजन भएर पनि होला, अझ राम्रो देखिन्छ। अनि अब हामी चाहिँ यहाँबाट फर्किने बेला पनि हुँदैछ। अलिअलि फोटो भिडियो लिएँ मैले पनि। हजुरहरू पनि मौका टाइम मिलाएर अवश्य एकपटक चाहिँ घुम्नु होला, लुम्बिनी घुम्नु भएको छैन भने। सो साथीहरू, आजको भिडियो चाहिँ यति नै। हामी फर्किने बेला चाहिँ यतिको घाम डुबेको थियो, साँझ भएको थियो।